नमस्कार, आज हामी फेरि कार्ल मार्क्सको पूँजीको सरलीकृत अध्ययनमा अलि गहिरेर हेर्दैछौँ। यो चाहिँ तेस्रो भागमा केन्द्रित छ। हाम्रो स्रोत पनि यही सरलीकृत अध्ययन सामग्री नै हो। यसले मार्क्सका अलि जटिल लाग्ने विचारलाई सरल बनाउने प्रयास गरेको छ। आज हाम्रो मुख्य चासो चाहिँ मार्क्सले पूँजीवादी व्यवस्था, खास गरी यो श्रम शोषण, ज्याला प्रणाली अनि अतिरिक्त मूल्य र पूँजी कसरी जम्मा हुन्छ भन्नेबारे के भनेका छन्, त्यो कुरा बुझ्ने हो यो स्रोतमा बताएअनुसार। ल, सुरु गरौँ है त। पहिलो कुरा गरौँ श्रम शक्तिको मूल्य र अतिरिक्त मूल्यको, जसलाई सामान्यतया ज्याला भनिन्छ नि। यो श्रम शक्तिको मूल्य मार्क्सको विश्लेषणमा चाहिँ कस्तो रहेछ भने कामदारलाई सामान्य जीवन चलाउन चाहिने न्यूनतम रकम, जुन घटाउन गाह्रो हुन्छ भनिन्छ। तर यो सधैँ एउटै त रहँदैन होला, होइन?
हो, रहँदैन। यो अध्ययनले के देखाउँछ भने श्रम शक्तिको मूल्य बदलिन सक्छ। दुईवटा मुख्य कारण छन्। एउटा त उत्पादनको प्रकृति कस्तो छ, कुन चरणमा छ, त्यसअनुसार लागत फरक पर्छ। अनि अर्को चाहिँ काम गर्ने मान्छेको लिङ्ग र उमेर, जस्तो पुरुष, महिला वा बालबालिका वा वयस्क, उनीहरूको श्रमको मूल्य फरक हुन सक्छ। अनि मार्क्सले यहाँ दुईवटा आधारभूत कुरा मानेका छन् है। पहिलो, वस्तुहरू सामान्यतया आफ्नो मूल्यमै बिक्छन् र दोस्रो, श्रम शक्तिको मूल्य चाहिँ कहिलेकाहीँ आफ्नो वास्तविक मूल्यभन्दा माथि जान सक्छ, तर कहिले तल चाहिँ झर्दैन।
ए, यो मान्यता भयो।
हो, यही आधारमा चाहिँ तीनवटा निष्कर्ष निकालिएको छ यो अध्ययनमा। क, निश्चित घण्टा काम गर्ने दिनमा सधैँ उति नै मूल्य उत्पादन हुन्छ। कामदार कति छिटो वा ढिलो गर्छ भन्नेले फरक पार्दैन। मतलब उत्पादकत्वले कुल मूल्यलाई असर गर्दैन।
ए हो र? उत्पादकत्व बढे पनि?
हो, कुल मूल्य उही रहन्छ, प्रति इकाइ समय बढ्ला। ख, अतिरिक्त मूल्य मतलब नाफा र श्रम शक्तिको मूल्य मतलब ज्याला एकअर्काको उल्टो हुन्छन्। एउटा बढ्दा अर्को घट्छ, यदि अरू कुरा यथावत रहेमा। यसले नाफा र शोषणलाई जोडिएको देखाउँछ। ग, अतिरिक्त मूल्यमा आउने परिवर्तनले श्रम शक्तिको मूल्यमा कस्तो परिवर्तन आउँछ भन्ने संकेत गर्छ।
यो त निकै चाखलाग्दो कुरा रहेछ, खास गरी त्यो उत्पादकत्व बढे पनि कुल मूल्य उही रहने भन्ने। मार्क्सले त श्रमको मूल्यलाई असर गर्ने तीन तत्त्व, काम कति जोडले गरिन्छ, उत्पादकत्व र काम गर्ने घण्टा, यिनीहरू बीचको सम्बन्धलाई गहिरोसँग केलाएका रहेछन्। अब ज्यालाकै कुरालाई अलि विस्तारमा हेरौँ न त। मार्क्सले पुँजीवादलाई त श्रम शोषणमा आधारित प्रणाली भनेर कडा आलोचना गरेका छन्, होइन?
हो त।
पुँजीपतिले मजदुरको शोषणबाटै नाफा कमाउँछ भन्ने उनको मूल तर्क हो। त्यसैले उनले पुँजीवादी व्यवस्थामा ज्यालाका विभिन्न रूपहरूको विस्तृत विश्लेषण गरेका छन्। यो अध्ययनमा पनि त्यसलाई महत्त्व दिएको देखिन्छ।
हो, उनको तर्क के हो भनेदेखि श्रमिकको लागि त उसको श्रम नै पूँजी हो, तर पुँजीपतिले त्यसलाई लगानी गरेको जस्तो होइन कि भाडामा लिएको वस्तु वा साधन जस्तो ठान्छ। झन यो प्रविधि मसिनहरू आएपछि त कामदार झन मसिनको सहयोगी जस्तो मात्रै भयो, जसले उसको श्रमको मूल्य घट्छ अनि ऊ अरूमा निर्भर हुँदै जान्छ। पुँजीवादको एउटा चलाखी चाहिँ के हो भने यसले शोषणलाई लुकाउँछ रे के। पहिलेको सामन्ती व्यवस्थामा त शोषण प्रष्टै देखिन्थ्यो, त्यसैले विद्रोह पनि हुन्थ्यो। तर पुँजीवादमा मालिक मजदुर सम्बन्ध अलिक कानुनी पारदर्शी जस्तो देखाइन्छ। धेरै श्रमिकहरूलाई पनि यो सम्बन्ध ठिकै छ, निष्पक्ष छ भन्ने भ्रम पर्छ। यही भ्रमले गर्दा पुँजीवादी व्यवस्था टिकिरहन्छ भन्ने मार्क्सको विश्लेषण छ।
ए, त्यसो भए यसको निचोड के त? श्रमिकले पाउने ज्याला भनेको उसले सृजना गरेको कुल मूल्यको सानो अंश मात्रै हो।
हो, बिल्कुल।
अनि धेरैजसो हिस्सा अतिरिक्त मूल्यको रूपमा मालिक कहाँ जान्छ।
हजुर।
मार्क्सले त पुँजीवादले भन्ने गरेका न्याय, स्वतन्त्रता जस्ता कुराहरू पनि यो वास्तविकता छोप्ने बहाना मात्र हुन् भनेका छन् रे।
हो नि। अनि श्रमिकहरू आफ्नो गुजारा चलाउने सङ्घर्ष, पारिवारिक जिम्मेवारी, यसमै यति अल्झिन्छन् कि उनीहरूले यो सत्य बुझ्न वा यसको विरोध गर्न सक्ने अवस्थामा हुँदैनन्। उनीहरू सरकार वा अरू निकायबाट न्यायको आशा गर्छन्, तर ती निकायहरू पनि अक्सर पुँजीपति वर्गकै प्रभावमा हुन्छन् भन्ने यो अध्ययनले संकेत गर्छ।
ओहो, ल अब ज्याला दिने तरिकातिर लागौँ है। यो अध्ययनमा दुई मुख्य तरिका उल्लेख छन्। पहिलो हो समयको आधारमा ज्याला दिने, घण्टा, दिन, हप्ता वा महिना अनुसार।
हो, यो प्रणाली हेर्दा त सामान्य लाग्छ, तर यसले के गर्छ भने श्रम शक्तिको मूल्य र श्रमिकले वास्तवमा कति काम गर्यो भन्ने बीचको सम्बन्धलाई अलि धमिलो पार्छ। जस्तो मानौ दैनिक ज्याला उही छ, तर काम गर्ने घण्टा बढाइदियो। भनेपछि त प्रति घण्टा ज्याला त घट्यो नि, होइन र?
हो त, हिसाब गर्दा त घट्यो।
हो, औसत श्रम मूल्य चाहिँ काम गर्ने घण्टाको सङ्ख्यासँग उल्टो अनुपातमा हुन्छ। अनि पुँजीपतिहरूले कहिलेकाहीँ छोटो अवधिको लागि मात्र काममा लगाउन सक्छन्, तर त्यति समयमा पनि श्रमिकले आफ्नो ज्यालाभन्दा बढी मूल्य उत्पादन गर्छ भन्ने पक्का गर्छन्। यसले गर्दा श्रमिकहरू कम ज्यालामा पनि काम गर्न प्रतिस्पर्धा गर्न बाध्य हुन्छन्। अन्ततः फाइदा पुँजीपतिलाई नै पुग्छ।
अनि कहिलेकाहीँ त दैनिक ज्याला यति कम हुन्छ कि श्रमिकले गुजारा चलाउन ओभरटाइम गर्नै पर्ने हुन्छ।
ठिक भन्नुभयो।
यसबाट पुँजीपतिलाई त दोहोरो फाइदा भयो। एउटै श्रमिकबाट धेरै काम पनि पाइने अनि श्रमिकहरूबीच प्रतिस्पर्धा बढेर ज्याला कम गराउने अवसर पनि मिल्ने।
हो।
यो प्रणालीले त श्रमिकलाई मान्छेभन्दा पनि एउटा उत्पादनको साधन, मसिन जस्तो पो व्यवहार गर्ने रहेछ।
त्यस्तै देखिन्छ विश्लेषणमा।
अब दोस्रो प्रणालीको कुरा गरौँ, उत्पादनको आधारमा ज्याला दिने, मतलब प्रति टुक्रा पिस रेटको दरले। यो त झन अलि निष्पक्ष जस्तो सुनिन्छ नि, होइन र? जति काम गर्यो उति कमायो।
सुन्दा त त्यस्तै लाग्छ, तर मार्क्सको विश्लेषण अनुसार यो झनै परिष्कृत शोषणको रूप हो।
ए, कसरी?
किनभने पुँजीपतिलाई औसतमा एउटा टुक्रा बनाउन कति समय लाग्छ भन्ने थाहा हुन्छ के। उसले त्यही अनुसारको मापदण्ड पूरा गर्न सक्ने कामदार मात्रै राख्छ। यसले कामदारहरू बीच एकदमै तीव्र प्रतिस्पर्धा गराउँछ। अनि कहिलेकाहीँ बीचमा दलालहरू पनि पस्छन्, जसले श्रमिकको कमाइबाट आफ्नो हिस्सा काट्छन्। श्रमिकलाई के लाग्छ भने जति धेरै उत्पादन गर्यो उति धेरै कमाई हुन्छ, तर धेरै टुक्रा बनाउने होडमा उनीहरूले थाहै नपाई एकदमै लामो समय काम गरिरहेका हुन्छन्। यसले प्रति घण्टा औसत ज्याला त घट्छ नि, जबकि पुँजीपतिको नाफा बढ्छ। अझ मार्क्सको तर्क के छ भने जब श्रमिकको औसत कमाई अलि बढ्न थाल्छ, पुँजीपतिले प्रति टुक्रा दिने दर नै घटाइदिन्छ।
ए, त्यसो पो।
हो।
यो अध्ययनमा फ्रान्सको कपडा उद्योगको एउटा उदाहरण पनि दिएको छ रे। युद्धको बेला कामको माग बढ्दा पनि प्रति टुक्रा ज्याला दर यति घटाइयो कि मजदुरहरूले दिनमा 20 घण्टासम्म काम गर्दा पनि आफ्नो गुजारा चलाउन सकेनन्।
हो।
पुँजीपतिहरूले भने सङ्कटको फाइदा उठाए। यो प्रणाली त सङ्कटको बेला झनै क्रूर बन्ने रहेछ है।
हो, यो अध्ययनले त्यही देखाउँछ।
ल, अब यी ज्याला प्रणालीहरूबाट जुन अतिरिक्त मूल्य सिर्जना हुन्छ नि, त्यो कसरी फेरि पुँजीमा बदलिन्छ त? यो प्रक्रियालाई पूँजी सञ्चय भनिएको छ, होइन?
हो, पूँजी सञ्चय। पुँजीपतिले कमाएको नाफा, मतलब अतिरिक्त मूल्य, त्यसको केही हिस्सा त व्यक्तिगत खर्चमा जाला, तर बचेको ठूलो हिस्सा फेरि उत्पादनमा लगानी गर्छ, खास गरी नयाँ र उन्नत प्रविधिमा। अनि यो प्रविधि अक्सर श्रम घटाउने खालको हुन्छ, जसले श्रमिकको आवश्यकता कम गर्छ अनि बाँकी रहेकालाई पनि कम ज्यालामा काम गर्न दबाव दिन्छ। यसरी जम्मा भएको पुँजीले पुँजीपतिलाई झन शक्तिशाली बनाउँछ, महत्वाकांक्षी बनाउँछ अनि श्रमिकप्रति अझ कठोर बनाउँछ।
प्रविधिले गर्दा यस्तो हुने भयो।
हो, नयाँ प्रविधि भित्रिँदा श्रमिकको ज्यालामा जाने पैसा, जसलाई चल पुँजी भनिन्छ, त्यसको हिस्सा घट्छ अनि मेसिनरी, कच्चा पदार्थ जस्ता स्थिर पुँजीको हिस्सा बढ्छ। पुँजीपतिले नाफाको ठूलो अंश मेसिनको हेरचाह, मर्मतमा छुट्याउँछ। अनि नयाँ प्रविधि सिक्न नसक्ने पुराना अनुभवी मजदुरहरू के हुन्छन् त? कि बेरोजगार हुन्छन् कि अत्यन्तै कम ज्यालामा काम गर्न बाध्य हुन्छन्।
ए।
पुँजीपतिहरू बरु बाहिरबाट तालिम लिएका सस्ता नयाँ कामदार ल्याउन रुचाउँछन्, किनभने उनीहरूमाथि शर्तहरू लाद्न सजिलो हुन्छ।
यो त जटिल प्रक्रिया रहेछ। अनि मार्क्सले पुँजीवादको पुनरुत्पादनको प्रक्रियालाई पनि निकै महत्त्व दिएका छन् रे। यो अध्ययनको अर्को खण्ड अध्याय 20 यही विषयमा केन्द्रित छ। पुनरुत्पादन भनेको के हो खासमा?
पुनरुत्पादन भनेको सरल भाषामा भन्दा उत्पादन प्रक्रियालाई निरन्तर चलिरहनु दिनु हो। समाजलाई बाँच्न उपभोग त चाहिन्छ, होइन? त्यसैले उत्पादन रोकिँदैन। पुँजीपतिले पनि आफ्नो नाफा बढाउन कमाएको अतिरिक्त मूल्यलाई फेरि पुँजीको रूपमा लगानी गरिरहन्छ, जसले गर्दा उत्पादनको चक्र चलिरहन्छ। मार्क्स भन्छन्, समाजमा चलिरहेको हरेक उत्पादन प्रक्रिया एकै समयमा पुनरुत्पादनको प्रक्रिया पनि हो।
उत्पादन र पुनरुत्पादन सँगसँगै।
हो, तर यो उत्पादन चक्र चल्नका लागि श्रम शक्तिको पनि निरन्तर पुनरुत्पादन हुनुपर्छ, अर्थात् श्रमिकहरू काम गर्न सक्ने अवस्थामा रहिरहनुपर्छ। उनीहरूले पाउने ज्याला यति मात्र हुन्छ कि त्यसले उनीहरूको आधारभूत आवश्यकता, खाना, लाउन, बस्न पूरा गरोस् र भोलिपल्ट फेरि काममा फर्कन सक्ने बनाओस्।
ए, जेनतेन बाँच्ने मात्रै।
हजुर। अझ रोचक कुरा के छ भने उनीहरूले ज्यालाबाट किन्ने सामानहरू पनि प्राय उही पुँजीपति वर्गले नै उत्पादन गरेको हुन्छ, जसबाट पुँजीपतिले फेरि नाफा कमाउँछ।
ओहो, यो त गजबको चक्र रहेछ। यसको मतलब त श्रमिक सधैँ श्रमिक नै रहिरहने भयो, पुँजीपतिमाथि निर्भर।
हो, मार्क्सको विश्लेषण त्यही हो।
मार्क्सले भनेका छन् रे, श्रमिकले उत्पादन प्रक्रियालाई सधैँ त्यही अवस्थामा छोड्छ जुन अवस्थामा ऊ प्रवेश गरेको थियो, व्यक्तिगत सम्पत्ति आर्जन गर्ने स्रोतबाट वञ्चित। यो त कस्तो भने श्रमिकले आफ्नो श्रम अगाडि नै लगानी गर्छ, तर त्यसको पैसा ज्याला पछि मात्र पाउँछ, त्यो पनि बिना कुनै ब्याज।
हो, उनको तर्क त्यस्तै छ।
ल, अब अतिरिक्त मूल्य कसरी पूँजी बन्छ भन्ने कुरालाई अझ प्रष्ट पारौं। अध्याय 21। के सबै सम्पत्ति पूँजी हो त?
हो, जुन उत्पादन प्रक्रियामा लगानी गरिन्छ र त्यसले थप मूल्य अर्थात् अतिरिक्त मूल्य सिर्जना गर्छ।
ए, लगानी भएर नाफा कमाउने माध्यम बनेपछि मात्र पूँजी भयो।
अतिरिक्त मूल्य जम्मा गर्नु भनेको त्यसलाई फेरि पुँजीको रूपमा लगानी गर्नु हो। पुँजीपतिले यसो किन गर्छ त? नाफा बढाउन, बजारमा आफ्नो प्रभुत्व जमाउन र अरू प्रतिस्पर्धीलाई पछि पार्न। अनि यसका लागि उसलाई थप श्रम शक्ति चाहिन्छ। यसरी पुँजीवादी उत्पादन प्रणालीले निरन्तर मजदुर वर्गको उत्पादन र पुनरुत्पादन गरिरहन्छ। यस्तो वर्ग जो ज्यालामा बाँच्न बाध्य छ र पुँजी विस्तारका लागि आवश्यक श्रम प्रदान गर्छ। यो अध्ययनले यसका तीन मुख्य नतिजा औल्याएको छ। क, उत्पादित वस्तुको स्वामित्व पुँजीपतिको हुन्छ। ख, उत्पादनको मूल्यमा श्रमिकले सृजना गरेको अतिरिक्त मूल्य पनि समावेश हुन्छ, जुन कानूनी रूपमै पुँजीपतिको सम्पत्ति मानिन्छ।
ए, कानुनी रूपमै।
हो। ग, श्रमिकसँग आफ्नो श्रमशक्ति बेच्ने बाहेक अरू विकल्प रहँदैन, उसले त्यसैलाई निरन्तर बेच्नुपर्छ।
यो त एउटा चक्र जस्तो भयो, लगानी, उत्पादन, नाफा, फेरि लगानी, फेरि उत्पादन, झन धेरै नाफा। यो चक्र निरन्तर चलिरहन्छ। पुँजीपतिको सम्पत्ति थुप्रिँदै जान्छ, जबकि श्रमिकले निरन्तर काम गरेर पनि केवल बाँच्नका लागि मात्रै कमाउँछ। कस्तो अचम्म!
हो, मार्क्सको विश्लेषणले यही देखाउँछ।
ल, अन्त्यमा पूँजी सञ्चयको सामान्य सिद्धान्त अध्याय 22 बारे कुरा गरौँ। पूँजीका दुई मुख्य हिस्सा हुन्छन् भनियो, एउटा श्रममा खर्च हुने चल पूँजी र अर्को उत्पादनका साधन, मेसिन, कच्चा पदार्थ आदिमा खर्च हुने स्थिर पूँजी। पूँजी जम्मा हुँदै जाँदा के हुन्छ त?
जब पुँजी जम्मा हुन्छ, खास गरी नयाँ प्रविधिमा लगानी मार्फत, तब पुँजीको संरचना बदलिन्छ। स्थिर पुँजी मतलब मेसिनरी, त्यसको हिस्सा बढ्दै जान्छ अनि चल पुँजी मतलब ज्यालामा जाने पैसा, त्यसको हिस्सा तुलनात्मक रूपमा घट्दै जान्छ।
ए, मसिनले मान्छेको ठाउँ लिने भयो।
हो, एउटै मेसिनले धेरैजनाको काम गर्न थालेपछि केही कामदारहरू फाल्तु हुन्छन्। यसरी बेरोजगारहरूको एउटा ठूलो समूह तयार हुन्छ, जसलाई मार्क्सले औद्योगिक रिजर्भ आर्मी भनेका छन्।
औद्योगिक रिजर्भ आर्मी, बेरोजगारहरूको फौज।
हो, यो बेरोजगारीले गर्दा काम पाइरहेका श्रमिकहरूको ज्यालामा पनि नकारात्मक दबाव पर्छ, किनकि उनीहरूको ठाउँमा काम गर्न तयार बेरोजगारहरू धेरै हुन्छन् नि त।
हो त।
अर्कोतिर यदि पूँजी सञ्चय सुस्त भयो भने पनि पुँजीपतिले आफ्नो नाफा दर कायम राख्न के गर्छ? श्रमिकबाट बढी काम लिने प्रयास गर्छ, जस्तो लामो घण्टा काम गराउने, ज्याला कम दिने। यसले श्रमिक वर्गभित्रै विभाजन ल्याउँछ, एकातिर बेरोजगार र असुरक्षितहरू, अर्कोतिर थोरै ज्यालामा धेरै काम गर्न बाध्य।
यसले ज्यालामा निरन्तर उतार चढाव ल्याउने भयो। बेरोजगारी धेरै हुँदा ज्याला घट्ने, बेरोजगारी कम हुँदा अलि बढ्ने।
हो, तर यो अध्ययनले के भन्छ भने यदि ज्याला धेरै बढ्न थाल्यो भने पुँजीपतिलाई नाफा घट्ने डर हुन्छ अनि उसले कि त उत्पादन घटाउँछ कि त कामदार निकाल्छ।
ए, फेरि उहीँ पुग्यो कुरा।
हो, जसले गर्दा फेरि बेरोजगारी बढ्छ र ज्याला घट्न थाल्छ। यो चक्र चलिरहन्छ।
कस्तो दुष्चक्र!
यहाँ महत्त्वपूर्ण कुरा के छ भने पुँजीपतिले उत्पादन नाफाको लागि गर्छ, समाजको वास्तविक आवश्यकता पूरा गर्न होइन। उसले बजारमा कृत्रिम आवश्यकता सृजना गर्न सक्छ, उतार चढाव ल्याउन सक्छ। मार्क्सको विश्लेषण अनुसार पुँजीवादी व्यवस्थामा एकातिर अथाह सम्पत्ति थुप्रिँदै जानु र अर्कोतिर गरिबी र बेरोजगारी पनि बढ्दै जानु लगभग अनिवार्य जस्तै देखिन्छ।
ल, आजको यो गहन चर्चाबाट हामीले केही महत्त्वपूर्ण कुराहरू बुझ्यौँ जस्तो लाग्यो। यो अध्ययन सामग्रीको आधारमा मार्क्सले पुँजीवादी प्रणालीमा ज्याला कसरी निर्धारण हुन्छ, अतिरिक्त मूल्य कसरी सृजना र सञ्चय हुन्छ र यसले श्रमिक वर्गलाई कसरी शोषण, बेरोजगारी र असुरक्षाको चक्रमा फसाउँछ भन्ने विस्तृत चित्र प्रस्तुत गरेका रहेछन्।
हो, एकदमै। र यो छलफललाई टुङ्ग्याउँदा एउटा प्रश्न मनमा आउँछ के 19औं शताब्दीमा गरिएको यो विश्लेषण, जसले पुँजी र श्रम बीचको यो आधारभूत द्वन्द्व र तनावलाई उजागर गर्छ, त्यो आजको 21औं शताब्दीको यो बदलिन्दो विश्वव्यापी अर्थतन्त्र, गिग इकोनोमी, नयाँ प्रविधिहरूको युगमा कतिको र कसरी सान्दर्भिक छ होला?
हो, यो साँच्चै विचारणीय प्रश्न हो।
यो प्रश्नमा थप सोच्न र खोजी गर्न सकिन्छ। यसलाई भविष्यको लागि छोडौँ न त।
हुन्छ, पक्कै पनि।